आउनुहोस्, वचनको लागि प्रार्थना गरौँ। स्वर्गीय पिता, धन्यवाद तपाईँलाई, कारण तपाईँको प्रेम र अनुग्रह अनुसार हामीले यो वचन सुन्ने हेर्ने मौका पाएका छौँ। पवित्र आत्मा, हामी बोल्दा सुन्दा तपाईँको साथ अनुग्रह रहोस्, येशू तपाईँको नाउँमा, आमेन। आज हामी मत्ती 7 अध्यायबाट हेर्छौँ है, मत्ती 7 अध्यायबाट हेर्छौँ। 7:21देखि हामी 27सम्म हेर्छौँ। यो पढ्नुभन्दा अगाडि मत्तीको सुसमाचार भनेको मुख्यतया यहुदी जातिहरूलाई लेखिएको, यहुदीलाई नै फोकस के अरे के भन्छ ध्यानमा दिएर लेखिएको। यो अरू कतिवटा पत्रहरू मण्डलीलाई लेखिएको छ, कुनै व्यक्तिलाई लेखिएको छ, लुका के अरे प्रेरितको लुकाको पत्रहरू भने मत्तीको पत्र चाहिँ यहुदी धर्मबाट परमेश्वरमा आउने व्यक्तिहरूलाई अथवा यहुदीहरू जसले येशूलाई चिनेन, जसले येशूलाई बुझ्न सकेन र क्रुसमा मारे, उनीहरूले आउनेवाला राजालाई थाहा पाएनन्, अनि उनीहरूलाई बुझाउनको लागि येशू नै राजा हो, अभिषेक मसिहा उहाँ नै हो, दाउदलाई भनेको राजा उहाँ नै हो, दाउदको सिंहासनमा आउनुहुने राजा उहाँ नै हुनुहुन्छ भनेर बुझाउनको लागि लेखिएको हो। त्यही भएर मत्तीको सुसमाचार तपाईँले पढ्दाखेरि के पाउनुहुन्छ भन्दाखेरि सुरुमै येशू प्रभुको उहाँ राज खानदानबाट हुनुहुन्छ भन्ने वंशावली पाउनुहुन्छ। मत्तीमै हो तपाईँले के अरे राजाको विभिन्न उहाँको कामहरूलाई तपाईँले पाउनुहुन्छ है। त्यो भएर यसरी मत्ती सुरु हुन्छ। मत्ती उहाँ आउँदाखेरि कसरी राज गर्नुहुन्छ यो सम्पूर्ण कुरा तपाईँले पाउनुहुन्छ। उहाँ प्रतिज्ञा गरेको राजाको प्रतिज्ञाहरू पुरा गर्दै कसरी आउनुभयो मत्तीमै तपाईँले पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले यहाँ पढ्न लागेको कुरो चाहिँ कस्तो छ भन्दाखेरि डाँडाको उपदेशको अन्तिम खण्ड हो, अन्तिम पदहरू हो। डाँडामा बसेर यहुदीहरूलाई प्रभु येशूले भन्नुभएको शिक्षा सन्देशको अन्तिम मुख्य पाटालाई हामी हेर्छौँ। अनि यहाँनिर चाहिँ यो डाँडाको उपदेश हामीले मत्ती 5देखि पढ्दै गएर 7 अध्यायसम्म पढ्यौँ भने म यहुदी तिमीहरूको वास्तविक राजा हुँ, आउनेवाला राजा, पछि हुने राजा, आएको राजा मै हुँ, तर मेरो राज्य कस्तो हुन्छ, मेरो राज्यमा कस्तो प्रकारको शासन हुन्छ, कुन मानिसहरू रहन्छन्, यो प्रकारको शिक्षा उहाँले त्यो डाँडाको उपदेशमा दिनुभएको छ। अनि यहाँनिर उहाँले धेरै कुराहरू 5 अध्यायदेखि उहाँले गर्दै आउनुभएको छ र उहाँको राज्य, उहाँको राज शासन हुँदा उहाँको देश, उहाँको मुलुकमा भएका मानिसहरू, त्यहाँका नियम, त्यहाँको चालचलन, त्यहाँको वातावरण कस्तो हुन्छ भन्ने कुराहरू हामी यो डाँडाको उपदेशमा पाउँछौँ। र आउने वर्षमा सायद हामी 2025मा यो डाँडाको उपदेशलाई पद बाई पद हेर्दै हेर्दै खण्डहरू हामी एकदम विस्तृत रूपमा हेर्छौँ। तर आज चाहिँ हामी मत्ती 7:21देखि यो उपदेशलाई हेर्छौँ है त। यस्तो लेखिएको छ यहाँ मत्ती 7:21देखि 27सम्म राजा येशू प्रभुले भन्नुभएको कुराहरू यहाँ यस्तो बताइएको छ। मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्छ। त्यो दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाउँमा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँकै नाउँमा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाउँमा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? अनि तब म तिनीहरूलाई खुलम खुला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हौ। यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी बर्स्यो, अनि बाढीहरू आए, अनि आँधीहरू चले र त्यस घरमाथि बजारिए, तर त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तर तिनलाई पालना गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ, जसले आफ्नो घर बलुवामाथि बनायो, अनि पानी बर्स्यो, अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारियो र त्यो ढल्यो, अनि त्यसको ढलाइ ठुलो भयो। परमेश्वरले यो वचन पढाइ सुनाइमा हामीलाई आशिष दिएका हुन्। हामीलाई एउटा उदाहरण दिन चाहन्छु वचन बुझाउने क्रममा। हामी जब गाडी कुदाउँछौँ सडकमा, हामीलाई सिग्नल्सहरू हुन्छ नि, साइनहरू, रोडको साइनहरू होइन, चेतावनी दिएको हुन्छ अथवा के भन्छ वार्निङ साइनहरू हुन्छ नि त।
ल है, अब चाहिँ एकदमै ओह्रालो बाटो आयो भनेर चित्र दिएको हुन्छ, होइन? ट्रक यस्तो ओह्रालो कुदिराखेको, अब घुम्ती आयो भनेर दिएको हुन्छ, 40मा गइरहेको गाडी 25मा झार भनेको हुन्छ, हो कि होइन? विभिन्न साइनहरू हुन्छ नि, स्टप साइन आउँदैछ अगाडि, फोर वे स्टप भनेर दिएको हुन्छ, विभिन्न साइन्सहरू हुन्छ, वान वे आयो भनेर दिएको हुन्छ। अनि हामीले त्यो उनीहरूले दिएको त्यो सिग्नललाई, त्यो साइन्सहरूलाई चाहिँ हामीले त्यो चिन्हहरूलाई चाहिँ त्यो वास्ता गरेनौँ, त्यो वार्निङलाई, त्यो चेतावनीलाई हामीले वास्ता गरेनौँ भने के हुन्छ, त्यो हामी सबैलाई राम्रोसँग थाहा छ, होइन? 50मा गइरहेको गाडीलाई ल है घुम्ती आयो, परैबाट एरोले पनि देखाएको हुन्छ, 25मा गाडी झार, झारेन भने 50मै गयो भने के हुन्छ, ऊ घुम्दैन, ऊ सिधै जान्छ, जहाँ जानुपर्ने हो त्यता जाँदैन, अर्कोतिर जान्छ। त्यो भएर साइनमा एकदम ध्यान दिनुपर्ने हुन्छ। कति ठाउँ मान्छेहरू मैले यसरी अभर परेको पनि देखेको छु। ठुलो ठुलो हाइवे फ्रिवेतिर ठुलो ठुलो सेमाई ट्रकको लागि ब्रेक फेल भयो, ब्रेक टायर पड्क्यो, गाडी रोक्न सकेन भने एक्जिट गरेर रोक्ने ठाउँ हुन्छ, बालुवा राखिदिएको हुन्छ, होइन, रोडा जस्तो बालुवा हुन्छ। अनि त्यो चाहिँ त्यस्तो गाडीहरूको लागि हो, अथवा ब्रेक फेल भएको गाडी रोक्न नसकेको गाडीहरूको निम्ति हुन्छ। अनि त्यहाँनिर त्यो वास्ता नगरी आ भन्दै गर्छ नि अमेरिका कानुनले, एकछिन पिसाब जानु पऱ्यो भने गाडी त्यहाँ राखेर निक्लिँदैन, त्यो फसिन्छ गाडी त्यहाँ, होइन? त्यही भएर चेतावनीलाई, उनीहरूले दिएको सिग्नल्सहरूलाई हामीले याद गरेन भने हालत, त्यसको नतिजा कहिले पनि राम्रो हुँदैन। त्यही भएर म यो डाँडाको उपदेशमा प्रभु येशूले आफ्नो मानिसहरूलाई, आफ्नो जातिलाई, मण्डलीहरूलाई अहिले पनि के भन्नुहुन्छ भन्दाखेरि चेतावनी दिनुभएको छ। उहाँले चेतावनी भन्नाले धम्की नसम्झौँ, के भन्ने यसलाई नेपालीमा मिठो तरिकाले भन्दाखेरि आउनेवाला खतराहरू उहाँले बताइदिनु भएको छ। सावधानी या सावधानी अपनाउने बाटोहरू उहाँले बताइदिनु भएको छ। यो कुरा ध्यान गर्नु है, यो कुरालाई मनमा राख्नु। अनि मैले किन तपाईँहरूले यो वचन लिएको भन्दाखेरि अब हामी 25 सालमा छिर्छौँ, नयाँ वर्षमा जाँदैछौँ। अहिले अमेरिकाको सर्वेले के देखायो, अमेरिकाको अनुसन्धानले के देखायो भन्दाखेरि 50 वर्ष अगाडि अमेरिकामा विश्वास गर्ने मानिसहरू 90% भन्दा बढी थिएछ है, 90% भन्दा बढी। 50 वर्ष पछाडि अहिले 60, 61, 62, 63, 64% भन्दा ज्यादा छैन। भनेपछि कति प्रतिशत मान्छेहरू अहिले विश्वास गर्दैन अमेरिकामा? विश्वास गर्ने मानिसहरूको बहुमत थियो देशमा, घट्दैछ। बेलायतमा त मिलियन्सको दरमा विश्वासबाट मान्छेहरू घट्दैछ, चर्च जानु छोड्यो। युरोपियन कन्ट्रीतिर तपाईँ हेर्नुभयो भने पहिलाका पिता पुर्खाहरूले दुःख गरेर बनाएका ती ठुला ठुला परमेश्वरको भवनहरू अहिले बारहरू बनिरहेको छ, डिस्को बारहरू बनिरहेको छ। दुःख लाग्दो कुरा अहिले संसारमा भइराखेको छ। अनि एकजना लेखकले, विद्वानहरूले, बाइबल विद्वानहरूले, प्रचारकहरूले अहिले के भनिराखेको छ भने संसारमा किन आज यति साह्रो तनाव हुन्छ, चारैतिर क्राइमै क्राइम, चारैतिर एकदम हत्या, एकदमै अशान्ति भइराखेको छ भन्दाखेरि जहिले पनि इतिहास यस्तो गवाही रहेछ, इतिहास यस्तो आफैमा एउटा गवाही रहेछ कि तपाईँको जब मण्डली विश्वासीजनहरू जब घट्छ, जब पृथ्वीमा यसमा समस्या आउँछ, तब पृथ्वीमा जहिले पनि उथलपुथल भएको गवाही छ। प्रिय विश्वासीको चाहिँ एउटा एक प्रकारको दुःखद अवस्था हो त्यो हुनु, तर संसारले एउटा गवाही दिएको छ। त्यो भएकोले गर्दाखेरि मैले यो नयाँ वर्षमा किन यो कुरो तपाईँलाई बोल्न चाहेँ भन्दाखेरि त्यो समयमा हाम्रो पुस्ता जाँदैछ। कतिजनालाई प्रश्न उठ्छ नि, के भएर हाम्रो चर्चमा युथ भाइ बहिनीहरू एक्टिभ नभएको, युथ भाइ बहिनीहरू किन यसपालि केटाहरू नाचेन, युथहरू किन अलिकति अघि बढेको छैन? यहाँ मात्रै होइन, तपाईँले संसारमा चर्चहरू कल गरेर बुझ्नुहोस्, युथहरू अहिले यति दुःखलाग्दो पाराले संसारमा फसिराखेको छ कि आमाहरू बाउहरू दुःख मनाउनु बाहेक केही पनि छैन। अहिले भर्खरै न्युजमा आएको कुरो तपाईँले सुन्नुभयो होला, अहिले टिकटकमा यीशुको नाउँै चेन्ज भएको छ। कति अहिलेको मोडर्न यो जेन्जी कल्चरको यो नयाँ जेनेरेसनको युथहरूले सफिरा कङ्गनाहरूको उमेर को भनौँ अब यिनीहरूको एजदेखि लिएर अलिक माथिको केटाकेटीहरूले अहिले यीशु प्रभु भन्दैन, यीशु ब्रो, अनि ब्रो यीशुले मस्त जिन्दगी जिउँदा हुन्छ भनेको छ। यस्तो खालको अहिले लेख्छ उनीहरूले। अहिले एआईको समय आयो नि त, आर्टिफिसियल इन्टेलिजेन्स भन्दा अब बुढाबुढीले बुझ्नुहुन्न होला, अब कसरी बुझाउने, जे भए पनि अब युथहरूलाई बुझाएको है यो चाहिँ। यो एक खालको यस्तो खालको समय आयो कि कम्प्युटरद्वारा परमेश्वरको वचनलाई पुरै परिवर्तन गरेर यीशुले जे भन्नुभएको छैन बाइबलमा त्योभन्दा फरक कुराहरू अहिले टिकटकमा बनाएर अनि मान्छेहरूले हेर्दै, ओ यीशुले त यस्तो पनि गर्नु दिनुहुँदो रहेछ, प्रभु येशूले त जिन्दगी संसारकै जस्तो जिउँदा पनि बिन्दास हुँदो रहेछ, रमाइलो बार जाँदा पनि रमाउनु हुँदो रहेछ यीशु, यस्तो खालको फोटो तस्बिर भिडियोसँग अहिले टिकटकमा आइरहेको छ संसारमा। अनि मान्छेहरूले यस्तो हेर्छ भिडियो, चर्चले पो नजानेको रहेछ, यीशु त अर्कै हुनुहुँदो रहेछ भन्ने भइसक्यो। स्विडेनले हिजो अस्ति बोल्दाखेरि बोल्ने यीशु निकाल्यो कम्प्युटरद्वारा, चिप्स बनाएर, एआई यीशु। तपाईँले गएर सोध्नु भने त्यो प्रभु येशू त्यहाँ उनीहरूले बनाएको यीशुले एन्सर दिन्छ। अब त्यो यीशुले के भन्छ त? त्यो उनीहरूले बनाएको यीशुले त उनीहरूले जे लेखेको छ, जस्तो प्रकारले त्यो डिजाइन गरेको छ, त्यही त भन्ने हो नि उसले। अब चाहिँ कस्तो खालको यीशु बनायो भन्दाखेरि यस्तो समय आयो प्रभु येशूलाई नै संसारले मूर्ति बनाइदियो। लाइक उनीहरूलाई कस्तो खालको यीशु चाहिएको, मूर्ति त त्यो हो नि त, आफूलाई कस्तो चाहिएको छ त्यो बनाउने हो नि त। यर्मिया अगमवक्ताले के भनेको छ? जङ्गलबाट काठ ल्याउने, खोप्ने अनि आफूले इच्छा अनुसारको रूप दिने हो। अहिले प्रभु येशूलाई आफ्नो इच्छाको रूप दिने समय आयो। यस्तो खतरा समयमा अहिले हामी गइराखेका छौँ। दुःखद कुरो त यो हो कि कतिपय हाम्रो पास्टर्स लिडर्सहरूलाई यसको भनक पनि छैन। कतिले त त्यो जुन भिडियोहरू आउँछ सोसल मिडियामा, वा आमिन लेखिरहेको हुन्छ, थाहै छैन उनीहरूलाई त्यो कहाँबाट आएको, कस्तो परिस्थिति। भनेपछि सम्झिनुहोस्, अगुवा पनि त्यसमा फसिसक्यो, जवानहरू त रमाइसक्यो, अब चर्चको अवस्था कस्तो छ? तर बाइबलले यही भन्छ प्रिय, अन्तिममा प्रभुप्रतिको प्रेमहरू मरेर जान्छ, वचनहरू एकदमै झुटो कुराहरूले भरिएर जान्छ। संसारमा यस्तो हुन्छ भनेर लेखेको कुराहरू विद्वानहरूले हिजो अस्तिसम्म के सोध्थे भने यो कसरी हुन्छ? किनभने यति धेरै लाइब्रेरीहरू छ, यति धेरै प्रभुको शिक्षाहरू छ, यति धेरै मान्छेले कसरी हुन्छ यो? आज यस्तो मान्छेलाई भरमाउने, अन्यलतामा पार्ने, कन्फ्युज गराउने कुराहरू आइसक्यो। हामी आधुनिक युग सुरु भयो कति भएको छैन नि हामीले राम्ररी हेर्ने, 200-300 वर्षमा कति छिटो परिवर्तन आयो संसार, त्यति छिटो परिवर्तन हुन्छ। अब प्रभु येशूको शिक्षा वचन चाइनाले अर्कै बाइबल लेख्दैछ संसारमा, अहिले चाइनाले आफ्नै बाइबल लेख्दैछ है। त्यो भएर सोसल मिडियादेखि लिएर विभिन्न तौर तरिकाहरूमा आज प्रभु परमेश्वरको वचनको कुराहरू बदल्दै बदल्दै दुष्टले यस्तो डरलाग्दो काम पृथ्वीमा विश्वव्यापी रूपमा गरिरहेको छ अहिले। पहिलो कुरो चर्चमै शिक्षा राम्रो छैन, कति मान्छेहरूले पैसाको लागि वचन बाँड्छ, त्यो भएर उसलाई जे भन्नु मन लाग्यो त्यही बोल्ने, चर्चभित्र एउटा समस्या भयो। अर्को कुरो संसारको मान्छेहरूले यीशु प्रभुलाई रमाइलोको लागि जे उनीहरूले चाहे त्यो भन्न थाल्यो है। सरकार विभिन्न ठुलो ठुलो सरकार मान्छेहरू पनि, सरकारी पक्षको मान्छेहरू पनि बाइबल चेन्ज गर्नुदेखि लिएर बाइबल डढाउनुदेखि लिएर बाइबल मेट्नुतिर लागेको छ। भनेपछि हामी मण्डली कसरी पिसिएका छौँ, यो परिस्थितिमा छौँ। त्यो भएकोले गर्दाखेरि तर हाम्रो संसार जति नै, संसारले जति नै विरोध गरे पनि, जस्तै शक्ति संसारमा आए पनि, जे कुरो भए पनि सबैमाथि राज गर्नुहुने प्रभु येशूमा हामीले भर परेर उहाँको वचनलाई हाम्रो हृदयमा राखेर त्यो वचनमा एकदमै हामी समर्पित भयौँ भने आजको खण्डले भन्छ कि जसले आज परमेश्वरको जुन जिउँदो वचन छ, परमेश्वरको वचनमा जिउने व्यक्ति जसले जिउँछ त्यो सधैँ जीवित र बलियो रहन्छ। चाहे दुनियाँले जति नै अवरोध खडा गरोस्, जस्तै परिस्थिति ल्याओस्, तर जो परमेश्वरको वचनमा जिउने व्यक्ति हुन्छ त्यो व्यक्ति सधैँ नै जीवित र बलियो रहन्छ। र यो नयाँ वर्षको अब यो आउने वर्षहरूमा हामी जाँदै गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि वचनमा हामी जिउनुको लागि तयार हाम्रो जीवनलाई बनाऊँ। हामीले एकले अर्कोलाई वचनमा जिउनको लागि हौसला दिउँ, वचनमा जिउनको लागि हामीले एकले अर्कोलाई प्रोत्साहन दिउँ। अनि यही कुरो प्रभु येशूले धेरै वर्ष 2024 वर्ष अगाडि नै आएर हामीलाई भनिदिनु भएको थियो कि यस्तो समय आउनेछन्, तर तिमीहरू वचनमा जिउनु, वचनमा हुर्किनु। अनि आजको खण्डले हामीलाई भन्छ परमेश्वरको वचनमा जिउने व्यक्ति सधैँ जीवित र बलियो हुन्छ। इतिहास गवाही छ र भविष्य पनि गवाही हुनेछ। जो व्यक्ति उहाँको वचनमा जिउँछ त्यो व्यक्ति सधैँ नै जस्तै परिस्थितिमा पनि जीवित र बलियो रहन्छ। र यहाँनिर कसरी जान्ने त त्यसो भने वचनमा जिउँदा मात्रै एउटा मान्छे बलियो र जीवित हुन्छ भने म वचनमा जिउँदैछु कि छैन भनेर त जान्नु पर्यो नि त। त्यसो भने त होइन, म चर्च मात्रै जाने व्यक्ति हो कि साँच्चै म वचनमै जिउँछु त आज भनेर हामीले सोच्नुपर्ने हुन्छ। मैले अस्तिको दिन हाम्रो काका सोमलाई भन्दै थिएँ, हामी विश्वासीहरू कोही बेला पास्टर लिडरहरू हामी भ्याक्युमे विश्वासी हुन्छौँ भनेर भन्दै थिएँ। भ्याक्युम जस्तो के, भ्याक्युम कस्तो हुन्छ, मैला सबै तान्छ तर उसको मैला तान्दैन नि। हामी त्यस्तो हुन्छौँ कोही बेला, हामी सबै देख्छौँ मैला, यता त्यसको फोहोर देख्छौँ, उसको फोहोर देख्छौँ, उसको कमजोरी देख्छौँ, आफ्नो देखिँदैन। अनि त्यो प्रकारको जिन्दगी हुन्छ। अनि त्यस्तो व्यक्तिहरूलाई गाह्रो हुन्छ। र म के भन्न चाहन्छु भने वचनमा म जिउँदैछु कि छुइनँ भनेर आफैलाई जाँच गर्नुहोस् आजको वचन सुनेर। अनि बाबाआमाहरू, जवान भाइ बहिनीहरू, याद गर्नुहोस् तपाईँ जिउँदै हुनुहुन्छ कि छैन वचनमा, किनकि त्यो व्यक्ति मात्रै जीवित र बलियो हुन्छ। यो फ्याक्ट हो। योभन्दा बाहिर गएर ट्राई गर्नुहोस्, निराश हुनुहुन्छ। र कसरी जान्ने त म वचनमा जिउँदैछु कि छुइनँ भनेर? साधारण तरिकाले प्रभु येशूले भनिदिनु भएको छ। किनकि यहुदीहरू वचनमा जिउँदैन थियो। हेर्नुहोस् है, वचनमा जिउने तरिका, पहिलो तरिका उहाँले भन्नुभएको छ 21 देखि 23 सम्म पढ्नुभयो भने बोली र व्यवहारमा परमेश्वरको इच्छा पाइन्छ। यदि त्यो व्यक्ति वचनमा जिएको छ भने बोली र व्यवहारमा परमेश्वरको इच्छा पाइन्छ। उसको बोली र व्यवहार दुवै ठाउँ परमेश्वरको इच्छा पाइन्छ। उसले बोलेका बोलीहरू, उसको व्यवहारहरू पढ्यो भने यो परमेश्वरको इच्छा हो भनेर देखिन्छ। बाइबलसँग 100% मिल्छ। उसको बोली, उसको व्यवहार पढ्दाखेरि परमेश्वरको इच्छा बाइबलले भनेको जस्तो देखिन्छ। यहुदीहरूमा त्यो थिएन। त्यही भएर प्रभु येशूले आएर भन्नुभयो, तिमीहरूको बोली एउटा छ, व्यवहार अर्को छ। परमेश्वरको वचनमा उनीहरू जिएको थिएन। त्यही भएर यहाँनिर प्रभु येशूले उनीहरूलाई मूर्ख मानिस हुन्छ एउटा, एउटा बुद्धिमानी मानिस हुन्छ है। मूर्ख मानिस वचन ल्याउने, वचनमा सुन्ने मात्रै, बुद्धिमानी मानिस वचनमा जिउने भनेर भनिएको छ। त्यही भएर सुरुमा उहाँले के भन्नुभयो भने बोली र व्यवहारमा परमेश्वरको इच्छा पाइन्छ यदि त्यो व्यक्ति साँच्चै परमेश्वरको वचनमा जिएको छ भने। तपाईँ र मेरो बोली एउटा छ, व्यवहार अर्को छ, व्यवहार एउटा छ, बोली अर्को छ। परमेश्वरसँग ठ्याम्मै मिल्दैन भने हामी वचनमा जिएका छैनौँ, वचनमा हामी हिँडेका हुँदैनौँ, हैन? कुनै कुनै कुरामा हामी बोली र व्यवहार परमेश्वरको इच्छा अनुसार होला, तर कतिवटा कुराहरूमा हुँदैन। त्यही भएर आज हामीले सिकेर जाउँ आजको साँझ कुन कुरामा बोली र मेरो व्यवहार परमेश्वरको इच्छा जस्तो छैन, याद गर्नुहोस्। यहुदीहरूको कस्तो थिए, 21 र 23 पद पढिदिन्छु, सुन्नुहोस्। यस्तो छ, 7:21 भन्छ, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्ने छ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्छ। त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाउँमा भविष्यवाणी गरेनौँ? के तपाईँको नाममा हामी दुष्ट आत्माहरू निकालेनौँ? के तपाईँको नाउँमा अनेक अचम्मको कामहरू गरेनौँ र? अनि तब उहाँले तिनीहरूलाई खुल्लम खुल्ला भन्नुहुनेछ, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू मदेखि टाढा हो। यो एक दिन दिन आउँदैछ। प्रभु येशू, यो खण्डले प्रभुले भन्नुभएको, म राजा हो, म एक दिन आउँछु पृथ्वीमा अनि तिमीहरू मेरो अगाडि उभिनेछौ। यस्तो मानिसहरू मण्डलीबाट आउनेछ मेरो अगाडि जसको बोली एउटा, व्यवहार अर्को हुन्छ। अनि तिनीहरूले मलाई भन्नेछ, मैले तिनीहरूलाई म नर्क पठाउनेछु, तिनीहरूलाई म दण्ड दिनेछु। तर त्यो व्यक्तिहरूले मलाई भन्नेछन्, हो के गर्नुभएको प्रभु तपाईँले? मैले तपाईँको नाउँमा यस्तो यस्तो काम गरेँ, तपाईँलाई मैले प्रभु प्रभु भने, तपाईँलाई मैले प्रभु भनेर पुकार्न छोडिनँ, तपाईँलाई मैले तपाईँको मैले भूतात्मा धकाउने काम छोडिनँ, तपाईँको वचनहरू मैले प्रचार गर्न छोडिनँ, तपाईँको नाउँमा मैले अनेकौँ कुराहरू गरेँ। आज तपाईँ कसरी भन्नुहुन्छ कि म नरक जान्छु? यो मान्छेलाई एकछिन पढ्नुहोस्, एकछिन विचार गर्नुहोस्। तपाईँ प्रभु येशू आउनु हुँदाखेरि डुडमा सुताको रूपमा त आउनुहुन्न नि त। अब आउँदा त म त हेर्न नसकिने महिमित रूपमा आउनुहुन्छ। यस्तो प्रभुलाई महिमित वैभव शक्तिमा देख्दा पनि पृथ्वी र स्वर्ग छैन यो न्याय गर्दा, त्यस्तो परिस्थितिमा देख्दा पनि वाद विवाद गरिरहेको छ यो मान्छे प्रभुसँग। बोली बन्द हुनुपर्ने उसको। अनि उनीहरूको बोली र वचन र प्रभुसँगको बातचितबाट हामी के थाहा पाउँछौँ? उनीहरूको जीवन कस्तो छ? बोली र व्यवहार परमेश्वरको इच्छामा जिएको छैन उनीहरूको। मुखले उनीहरूले प्रभु प्रभु भनेका छन्, होइन? तर 23 पदले भन्छ, हे कुकर्म गर्नेहरू भनेर भनेको छ। तर उनीहरूको वास्तविक कार्य चाहिँ एकदमै कुकर्म छ, घृणित छ। यहुदीहरूलाई यो भाला जस्तो लागेको थियो त्यतिखेर, किनभने तपाईँले 7 पद अन्तिमसम्म 7 अध्यायको 28 र 29 पढ्नुभयो भने येशूले भनिसक्नुभयो अनि भिडहरू उहाँको शिक्षामा छक्कै परेको छ, अचम्म लागेको छ, किन त्यस्तो अधिकारसँग हृदय छेड्ने गरी कसैले उनीहरूलाई शिक्षा दिन सकेको थिएन। उहाँ त राजा हुनुहुन्छ। अनि उहाँले उनीहरूलाई भन्नुभयो कि तिमीहरूको दिन आउँछ एक दिन, तिमीहरू भन्छौ म धार्मिक छु। किनभने यहुदीहरूलाई चाहिँ यो किन अति नै अचम्मित र गाह्रो भयो भन्दाखेरि यहुदीहरूले चाहिँ प्रभुको परमेश्वरको राज्यमा परमेश्वरको अगाडि राम्रो हुनुको लागि, धार्मिक हुनुको लागि आफ्नै नियम लेखेको थियो। यो इतिहासमा पाइन्छ, उनीहरूले आफ्नै नियम लेखेको थियो। यस्तो खालको नियम थियो कि उनीहरू कुनै कुनै नियम त बिहान जुरुक्क उठेपछि कतापट्टिबाट झर्नु ओछ्यानमा, दाहिनेपट्टिबाट कि देब्रेपट्टिबाट झर्नु, खानुभन्दा अगाडि कुन खुट्टा हात धुनु, यस्तो नियमहरू हुन्थ्यो उनीहरूको पवित्र हुनुको लागि। त्यही भएर प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ कि तिमीहरू एउटा व्यवहार बोली गर्छौ, अर्को व्यवहार गर्छौ। एकदमै यिनीहरूमा त्यो जीवन नै थिएन। मुखले प्रभु प्रभु भन्थे, तर कार्य चाहिँ एकदमै कुकर्मले भरिएको थियो। पहिलो तिमोथी 3 अध्यायमा यस्तो लेखिएको छ कि तपाईँले पढ्दै जानुभयो भने 5-6 पदमा पाउनुहुन्छ। हेर्दै जानुभयो भने अन्तिमको समयमा यस्तो मान्छेहरू आउँछ अरे कि छोरी मान्छेहरूलाई बहकाउने, हैन, शिक्षा कस्तो झुटो दिएर, मण्डलीभित्रको कुरा गरेको यो, छोरी मान्छेहरूलाई बहकाउने, फसाउने, गलत कुराहरूमा लगाउने यस्तो मान्छेहरू आउँछ भनेर बाइबलमा भनेको छ। यस्तो धेरैचोटि बाइबलमा बताइएको छ। यसको मतलब यो हो, यस्तो मानिसहरू हुन्छ मण्डलीभित्र जसले बोल्छ एउटा, व्यवहारमा अर्को हुन्छ। बोलीले परमेश्वरको महिमा गर्छ, प्रभु प्रभु तपाईँ महान, तपाईँ अति नै शक्तिशाली भन्छ उसले, तर उसको व्यवहारभित्र एकदमै कुकर्मले भरिएको हुन्छ। किन यस्तो हुन्छ भन्दाखेरि अहिले एकछिनमा दोस्रो खण्डलाई हेरौँ। तर म वचनमा जिएको छु कि छुइनँ भनेर जान्ने तरिका प्रभुले हामीलाई यो दिनुभएको हो। बोली र व्यवहार परमेश्वरको इच्छा, हाम्रो बोली र व्यवहारमा परमेश्वरको इच्छा हुनुपर्छ। परमेश्वरको इच्छा पुरा गर्ने, परमेश्वरको इच्छालाई बोल्ने, परमेश्वरको इच्छा अनुसारको जीवन जिउने, त्यो मिलेर जानुपर्छ। बोल्छ जय मसीह, व्यवहार छ लात हान्ने भने त्यो मिलेन नि। त्यो भएर प्रभु येशूले भन्नुभएको यो उनीहरूलाई, यहुदीहरूलाई, उनीहरू प्रभु प्रभु भन्छन् तर कार्य चाहिँ के छ? कुकर्म छ उनीहरूको। अनि आज मण्डलीमा हामी नयाँ वर्षमा जाँदै गर्दाखेरि, अब तपाईँ नयाँ वर्षको रात प्रार्थना गर्नु हुँदाखेरि यो कुरालाई याद गर्नुहोस्। तपाईँको घरमा, तपाईँको परिवारमा कतै बोली एउटा, व्यवहार अर्को छैन? हामी सबैले याद गर्ने हो यो। हामी काहीँ न काहीँ हामीमा यो पक्कै छ, ममा पनि काहीँ न काहीँ छ यो, तपाईँमा पनि काहीँ न काहीँ छ यो। तर हामीले यसलाई अहिले नै सोच्नुपर्छ प्रिय। बोली र व्यवहार है याद गर्नुहोस्, किनभने प्रभुले मन पराउनुहुन्न। त्यसरी थाहा पाइन्छ म वचनमा जिएको छु कि छुइनँ भनेर। कुन कुन कुरोमा मेरो बोली एउटा, व्यवहार अर्को छ, भेट्नुहोस्। अनि त्यो चाहिँ वचनमा म बाँचेको रहेन रहेछु भनेर त्यो दिनदेखि पश्चाताप गरेर बोली र व्यवहार वचनअनुसार बनाउनुहोस्। वचनअनुसार जिएको छैन भनेर, किनभने वचनमा जिउने मान्छे बलियो र सधैँभरि जस्तै परिस्थितिमा रहन सक्छ भनेर मैले भने। भनेपछि वचनमा जिएको छु कि छैन भनेर थाहा पाउने तरिका पहिलो दिएँ, बोली र व्यवहार मिलेको छैन भने थाहा पाइन्छ। भन्छ एउटा, गर्छ अर्को। भने अर्को चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि कानमा मात्रै होइन तर कार्यमा पनि परमेश्वरको इच्छालाई पाइन्छ त्यो मान्छेको जीवनमा भने चाहिँ परमेश्वरको वचनमा हामी बाँचेको देखिन्छ। कानमा मात्रै होइन तर कार्यमा पनि परमेश्वरको इच्छालाई पाइन्छ है भनेर 24 देखि 27 पदसम्म पाउँछौँ। किनकि कतिजना विश्वासीहरू, हामी क्रिस्चियनहरूको के हुन्छ, मैले आफ्नै जीवनमा अनुभव गरेको, वचन कानमा पर्छ, कतिवटा कुराहरू अहिले पनि मेरो कानमा परेको छ, कार्यमा आएको छैन, हुन्छ त्यो। त्यही भएर त्यतिखेर हामी वचनमा बाँचेको छैनौँ। कानमा मात्रै होइन तर कार्यमा पनि परमेश्वरको इच्छालाई पाइन्छ यदि त्यो मान्छे परमेश्वरको वचनमा जिएको छ भने। जिउने कुरा हो यो। यो अघिको खण्डमा चाहिँ गरेको मात्रै थियो उनीहरूले, भूतात्मा धपाउने प्रार्थना गरेको थियो, अगमबाणी बोल्ने काम गरेको थियो, सबै उनीहरूले गरेको थियो, तर बाँचेको थिएन त्यो जीवन। उनीहरूले जुन भरोसा र विश्वाससँग जिउने जीवन थिएन। हामी कार्य गर्छौँ कोही बेला है, तर जिउँदैनौँ। त्यही भएर कानमा जे पर्छ हाम्रो वचन, त्यसलाई हामीले कार्यमा ल्याउनु पर्यो। भन्नुको मतलब जिउनु पर्यो भनेको। चर्च आउनुहोस् है भन्दाखेरि हामी चर्च आउँछौँ, वचनले भनेको छ चर्च आउनुपर्छ है भनेर भन्छौँ, हामी आउँछौँ। त्यो चाहिँ के भयो? वचनले भन्यो, कार्यमा उत्र्यो, त्यसलाई बाँच्यौँ। तर कसैले चाहिँ त्यसलाई फेरि जस्ट बाहिर बाहिर गरेको हुन्छ, देखिने एउटा भित्र अर्को हुन्छ, त्यो पनि समस्या हुन्छ। तर वचनमा हामी जिएका छौँ कि छैन भनेर थाहा पाउने तरिका कानमा मात्रै होइन, कार्यमा पनि हुनु पर्यो। हेर्नुहोस् यहाँनिर 24 पदले के भन्छ, क्लोज 24 पदमा, यसकारण हरेक जसले, प्रभुले त यो अन्तिमसम्म व्यवहार एउटा बोली अर्को गर्दै प्रभुमा बाँचिरह्यो, चर्च पनि आइरह्यो, बोली एउटा छ व्यवहार अर्को छ, सधैँ उसको जीवन काहीँ परमेश्वरको इच्छामा छैन भने त्यो मान्छेलाई त उसले भन्नुहुन्छ अरे अन्तिममा मदेखि टाढा जाऊ, किनभने त्यो चाहिँ नरक हो। अनि त्यही भएर हामीले यसलाई ध्यान दिनुहोस्।
र अब कानमा मात्रै होइन, कार्यमा पनि हुनुपर्छ, अनि चाहिँ थाहा हुन्छ कि म वचनमा बाँचेको छु कि छुइनँ भनेर। 24 पदले भन्छ, यसकारण हरेक जसले मेरो यी वचनहरू सुन्दछ र तिनलाई पालना गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु भनेर भनेको छ। यो मान्छे कस्तो छ? बुद्धिमान मानिस वचन सुन्दछ र त्यसलाई के गर्छ? पालन गर्छ। वचन उसको कानमा पर्यो, कार्यमा पनि उत्रियो। अब 26 पदलाई हेर्नुहोस्, हरेक मानिस जसले मेरो यी वचनहरू सुन्दछ तर तिनलाई पालना गर्दैन भने त्यो एउटा मूर्ख मानिससँग तुलना गरिएको छ। भनेपछि यो मान्छेको कानमा चाहिँ वचन पर्यो, तर त्यो वचन कानमै कानेगुजीसँगै त्यहीँ बसेको धेरै वर्ष भयो, तर कार्यमा छैन भने चाहिँ त्यो चाहिँ मूर्ख मानिस भनेर बाइबलले भन्छ। भनेपछि तपाईँ र म धेरैचोटि मूर्ख व्यवहार गर्छौँ, तर हामीलाई के लाग्छ? नम्र भएर आफैले आफैलाई याद गरौँ त, हामी बुद्धिमानी लाग्छ लाग्दैन? म धेरै स्मार्ट छु जस्तो लाग्छ, तर हामीमा मूर्खपन हुन्छ काहीँ न काहीँ। वचनअनुसार यो है, तपाईँ हामी सबैलाई मैले समेट्दैछु। जुन वचन मैले सुने, म पास्टर भएर सुने र मैले त्यसलाई कार्यमा ल्याउन सकेको छुइनँ भने त्यो एउटा म मूर्ख मानिस भनेर बाइबलले भनिराखेको छ। मूर्ख मानिस हो त्यो। तर कान र कार्यमा दुइटैमा आयो भने परमेश्वरले दिएको परिचय हो बुद्धिमानी मानिस। I don't know. परमेश्वर जस्तो सर्वव्यापी, सर्वज्ञानी, सबै कुरा थाहा छ उहाँलाई। उहाँले पनि आज उहाँको वचनलाई हामीले सुनेर कार्यमा ल्याउँदाखेरि हामी बुद्धिमानी बन्छौँ भनेपछि त्यो कति सुन्दर जीवन होला। यसरी याद गर्नुहोस् प्रिय। त्यही भएर म वचनमा बाँचेको छु कि छुइनँ भनेर जान्ने तरिका, किनभने वचनमा जिउने मानिस चाहिँ बलियो हुन्छ। अघि मैले तपाईँहरूलाई भने, वार्निङ हो यो परमेश्वरको हामीलाई। हामीले यो गरेका छैनौँ, उल्टो छ भने, हाम्रो व्यवहार एउटा बोली अर्को छ भने हामीले याद गर्नुपर्छ है भनेको। तर वचनमा जिउने व्यक्ति चाहिँ जीवित र बलियो हुन्छ र कानमा मात्रै होइन, कार्यमा हुनु पर्यो। त्यो व्यक्ति चाहिँ वचनमा जिउने र सधैँ बलियो रहने व्यक्ति हो। यो उदाहरणबाट हेर्नुहोस् त, वचनमा जिउने मानिस, बुद्धिमानी मानिसको कस्तो छ? उसले घर बनाउँछ, चट्टानमाथि बनाएको जस्तो घर अरे। उसले जे काम गर्छ भनेको, घर भन्नाले घरै कुरा गरेको होइन, होइन? हामी बुझ्छौँ, यो नेपालीलाई धेरै सजिलो हुन्छ गोरालाई भन्दा यस्तो उदाहरणहरू बुझ्नु, यो उखानहरू बुझ्नु, कि हामी उखान बोल्ने कल्चरबाट आएको मानिसहरू हौँ। के भन्दाखेरि चट्टानमाथि बनाएको कुरा हो यो। बुद्धि जसले वचन सुन्छ र गर्छ भने त्यो कार्य चाहिँ, उसले गरेको काम चाहिँ चट्टानमाथि गरिएको जस्तो काम हो भनेर भनेको छ। यति बुद्धिमानी काम हो। तर जसले वचन सुन्छ र गर्दैन भने चाहिँ, कानमा मात्रै राख्छ, कार्यमा ल्याउँदैन भने चाहिँ उसले चाहिँ जे गरिराखेको छ जीवनमा, जस्तो उसले योजनासँग बढिराखेको छ, उसलाई चाहिँ लाग्छ मैले भव्य ठुलो महान नै गरेको जस्तो अनुभव हुन्छ, तर उसले बनाएका सबै कुराहरू चाहिँ बालुवामाथि भएको हुन्छ भनेर बाइबलले भन्छ। अब हेर्नुहोस्, कान र कार्यमा दुइटै आउने व्यक्ति बुद्धिमानी मानिसले बनाएको घर कस्तो हुन्छ अरे? चट्टानमाथि बसालेको जस्तो हुन्छ। त्यो बलियो हुन्छ। पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले, त्यसको घरमाथि बजारियो, तर त्यो ढलेन भनेर भनेको छ, किनकि त्यो चट्टानमाथि थियो। 1959 60 भनेको कति वर्ष अगाडि हो भाइ? म्याथमेटिक्स छिटो आउनेलाई। Let's say 60 वर्ष भनिदिउँ। एकजना मान्छेले बेलायतमा बाँडेको वचन रहेछ यही खण्ड, किनकि मलाई धेरै बुझ्नु यो गाह्रो भयो र मैले उहाँको किताब किनेर पढ्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि, लोइड जोन्स उहाँको नाम, उहाँले के भन्नुभएको थियो भन्दाखेरि, उहाँले यो उहाँको वचनमा पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले भनेर यो तीन प्रकारको भनाइलाई परमेश्वरको वचनले लेख्नुको कारण उहाँले यसरी एक्सप्लेन गर्नुभएको थियो कि बुद्धिमानी मानिसले जुन पनि कार्य गर्छ, परमेश्वरको वचनमा रहेर जब जुनै काम गर्छ, सुनेर त्यो वचन अनुसार गर्छ भने उसले चट्टानमाथि बनाएको घर जस्तो उसको त्यो हरेक कार्यहरू। अनि त्यो कार्यमा चाहिँ के हुन्छ अरे भन्दाखेरि पानी बर्सिन्छ अरे। उसले पानी बर्सिनेलाई यसरी अनुवाद गरेको थियो। पानी बर्सिने कुरो चाहिँ कस्तो भन्दाखेरि हाम्रो जीवनमा बिराम आउँछ, रोग आउँछ, समस्या आउँछ, हाम्रो जीवनमा उतार चढावहरू हुन्छ, होइन? माया गरेको मानिसहरू बितेर जान्छ, दुःख लाग्दो परिस्थितिहरू आउँछ, तर पनि त्यो व्यक्ति ढल्दैन भनेर उहाँले एक्सप्लेन गर्नुभएको थियो। अनि उहाँले भन्नुभएको थियो, बाढीहरू आएको जस्तो आउँछ अरे। वचनमा जिउने, सुन्ने र जिउने मान्छेको जीवनमा बाढीहरू आउँछ। बाढीलाई चाहिँ उहाँले यसरी अनुवाद गर्नुभएको थियो। बाढी भनेको पानीभन्दा धेरै ठुलो हो, हो होइन त? वास्तविकतामा धेरै ठुलो, सबै संसारै बगाउने आयो। यो चाहिँ सतावट आउँछ, सबै सखापै पार्ने परिस्थितिहरू आउँछ, सबै सखाप चारैतिर चुर्लुमै डुब्छ पनि बाढी आउँदाखेरि, तर यो मान्छे बलियो हुन्छ, किनकि ऊ वचनमा जिएको छ।
अनि मैले त्यो पढ्दै जाँदाखेरि मलाई कसको याद आयो भने अयुबको याद आयो। अयुबको जीवनमा साँच्चै भन्यो भने यो तीनवटै कुरा आएको थियो। पानी बर्स्यो सुरुमा, बाढी आयो, आँधीहरू आयो, उसको सबै कुराहरू गुम्यो। अन्तिममा उसको बुढीले सरापेर परमेश्वरलाई मर भन्यो। तर यो मान्छेले के भन्यो? सबै कुरो परमेश्वरले दिनुभयो, उहाँले नै लानुभयो। त्यो हो वचनमा जिउनु। हिजोसम्म अयुब कस्तो थियो त विचार गर्नुहोस् त। छोराछोरीलाई बोलाउँथ्यो, कतै पाप गर्यो कि भनेर। राम्रो थियो नि त जिन्दगी, ऐस आराम भोज दिन्थ्यो उसले, कति आनन्द घाम लागेको जिन्दगी थियो उसको। अनि कतै पाप गर्यो कि झुकेर पो गल्ती गर्यो कि भनेर उसले बलिदान दिन्थ्यो। सबै कुरो राम्रो हुँदा त हामीमा पनि प्रार्थना हुन्छ, खुसी आनन्द हुन्छ नि। अयुबलाई पनि त्यो थियो। तर जब उसको जीवनमा वज्रपात पर्यो, पानी पर्यो, बाढी आयो, आँधी आयो, तर पनि अयुब ढलेन। उसको बुढी ढल्यो, उसको बुढीले सरापेर मर्नु तपाईँको परमेश्वरलाई भन्यो, हो कि होइन? ढल्यो। तर उसले भन्यो जे थियो उहाँको उहाँले लानुभयो, त्यो उहाँको इच्छा हो। किनकि उसले जे बोल्थ्यो जे गर्थ्यो परमेश्वरको इच्छामा छ हो। त्यही भएर कानमा परेको उसको वचन उसको कार्यमा देखिन्छ। बोलीमा जे छ व्यवहारमा त्यो छ अयुबको। परमेश्वरले उसको सुदिन घुराउनु भयो। त्यो भएर चट्टानमाथि बसालेको जस्तो हुन्छ त्यो व्यक्तिको कार्य। तपाईँ र मलाई पावललाई विचार गर्नुहोस्। पावलले के भन्यो? पावलले के खाएन? कुट्टाइ खायो, मृत्युसम्म पुग्यो, अन्तिममा उसको मृत्यु पनि भयो। तर पावलले के भनेको छ वचन धेरै ठाउँ, मैले गरिबीमा पनि जिउनु सिकेँ, सम्पन्न सबै कुरो हुँदा पनि कसरी जिउनुपर्छ भन्ने मैले सिकेँ, सतावटमा पनि कसरी जिउनुपर्छ भन्ने मलाई थाहा छ। म सबै कुरोमा जिउन सक्छु किनभने ख्रिस्ट ममा भएको कारणले धेरै ठाउँ भनेको छ बाइबलमा। यसको मतलब यो हो, वचनमा जिउने मानिस जस्तै परिस्थितिमा पनि बलियो र जिउन सक्छ। बाढी आओस्, पानी परोस्, आँधी आओस्, त्यो मान्छे बलियो हुन्छ, जिउँछ। तर जो मान्छेले वचन सधैँ सुन्छ, युट्युबमा पनि सुन्छ, चर्चमा आएर पनि सुन्छ, घरमा बाइबल पढेर आफै पनि सुन्छ, तर गर्दैन, उसले कहिल्यै त्यसलाई आफ्नो कार्यमा निकाल्दैन भने जब उसको जीवनमा आँधी तुफान बाढी उसकोमा पनि आउँछ, त्यो मान्छे ढल्छ मात्रै भनेको छैन। 27 पद हेर्नुहोस् त मसँग, 7:27। अनि पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले र त्यसमाथि बज्रिए, त्यो ढल्यो। अनि त्यसको ढलाइ चाहिँ घुत्रुक होइन, घुत्रुक भयो भनेको, ठुलो भयो भनेर भनेको छ। त्यहाँ राम्रो हेर्नुहोस् त्यो पदमा, खतरै लड्छ त्यो मान्छे, नासै हुन्छ भनेको। त्यही भएर तपाईँहरूलाई म एउटा यो बताउँछु, आजको हामी नयाँ वर्षमा जाँदा हाम्रो जीवनमा हामी प्रार्थना गर्छौँ होला, के गर्छौँ होइन, तर म तपाईँहरूलाई यो भन्छु प्रिय कि वचनमा जिउने व्यक्ति सधैँ बलियो र जिइरहन्छ। त्यही कारणले गर्दाखेरि याद गर्नुहोस् प्रिय, तपाईँको जीवन वचनमा जिएको छ कि छैन? कतै बोलीमा वचन छ, व्यवहारमा वचन छैन है, परमेश्वरको इच्छा छैन। कतै कानमा वचन मुरीमुरी छ। मैले यस्तो मान्छे पनि भेटेको छु, धेरैचोटि भेटेको छु। बाइबलमा यतिको यतिमा यस्तो लेखेको छ, भजन सङ्ग्रह यतिको यतिमा यति छ, भजन सङ्ग्रह 119मा यति छ, भजन सङ्ग्रह 1 यस्तो छ। क्विजमा कसले जित्दैन उसलाई, सबै वचन छ उसको कानमा, सुनेको छ उसले, तर उसको कार्यमा हेऱ्यो भने भजन सङ्ग्रह हुँदैन, भडुवा हुन्छ, हुँदैन उसको व्यवहारमा। कार्य भने एकदमै मृत्यु ल्याउने हुन्छ। मैले यस्तो पास्टर लिडरहरू पनि भेटेँ जसको बोलीले बन्दै गरेको कार्य टुक्रा टुक्रा पनि हुन्छ। उसलाई वचन खर्लापै थाहा छ, तर कार्य जिरो। 2024 सालमा बडा बडा अमेरिकाको पास्टर्सहरू हजारौँलाई विश्वासमा आएको थियो उनीहरूको वचन सुनेर। केटीमा पक्राउ पर्यो, सम्पत्तिमा पक्राउ पर्यो, डरलाग्दो डरलाग्दो केसेसहरूमा पक्राउ पर्यो, 4-5 जना। यति दुःख लाग्दो परिस्थिति भयो 24 साल। अनि कस्तो ढल्यो उनीहरू, संसारले थाहा पायो उनीहरू ढलेको। त्यस्तो ढल्छ प्रिय, त्यस्तो ढल्छ। आज तपाईँ विश्वासमा हिँडेको व्यक्ति, हामी कुनै पापमा घरलप्पै गिरौँ त त्यो यति फेमस हुन्छ, यति फेमस हुन्छ, त्यो जहाँ गए पनि गुन्जिएको हुन्छ तपाईँ र मलाई चिन्ने ठाउँमा। खतरै ढल्छ प्रिय, खतरै ढल्छ। अनि हामी याद गरौँ, जब एउटा बगैँचाको ठुलो रुख ढल्छ, त्यो रुख एक्लै ढल्दैन। दुःखद कुरो त्यो हो। यस्तो ढल्छ, त्यसका वरिपरिकालाई कतिलाई चोट पुऱ्याउँछ उसले, दुःखद लाग्दो ढलाइ हुन्छ। त्यो भएर यो नयाँ वर्षमा प्रार्थना यसरी गर्नुहोस् कि मेरो जीवनमा मैले कुन वचन सुनेको छु तर बाँचेको छुइनँ, कुन वचन मेरो जीवनमा छ मैले कार्यमा उतारेको छुइनँ। कति बाबुआमालाई थाहा छ नि, घरमा छोराछोरीसँग प्रार्थना गरौँ, छोराछोरीहरूलाई, यङ भाइहरूलाई थाहा छ, हाम्रो परिवारको लागि प्रार्थना गरौँ, आज्ञाकारिता बढाउँ होला। अब यो भन्नु थाल्यो भने त कति छ नि, होइन? त्यो सबै त बेली बिस्तारो लाउने त समय छैन, तर समग्रमा भन्दाखेरि प्रिय हो, यसरी याद गर्नुहोस् कि कुन अयुबले चाहिँ याद गर्नुहोस् कि कुन वचनमा कतै मेरो परिवार, मैले गरिराखेको कामहरू कतै मैले बालुवामा त बनाइराखेको छैन। वचन सुने तर वचनभन्दा ठ्याक्कै उल्टो गरेर तपाईँ काम गरिराख्नु भएको छ भने तपाईँको त्यो सबै कार्यहरू बालुवामा हो। अनि यहाँनिर राम्रो याद गर्नुहोस्, घर के को लागि बनाइन्छ? घर जब पानी पर्छ ओत लाग्नुको लागि, जब बाढी आउँछ त्यहाँ बस्नुको लागि, जब आँधी चल्छ त्यहाँभित्र रहनुको लागि हो कि होइन? तर वचन बाहिर गएर बनाइयो भने जब त्यो परिस्थिति आउँछ जुनमा गएर म बाँच्छु, ओत लाग्छु, अडिन्छु भन्ने चिज नै गर्लमै ढल्छ भनेको यति स्पष्ट दिएको बाइबलले। त्यही भएर विश्वासी जन हामीले यति ध्यान दिएर याद गर्नुपर्छ कि परमेश्वरले हामीलाई अन्धकारमा छोड्नु भएको छैन, स्पष्ट बताइदिनु भएको छ। छोराछोरी जे गर्छौ, जहाँ जान्छौ, जे बोल्छौ, वचनमा रहेर गर, त्यो बलियो हुन्छ। चाहे आँधी आओस्, पानी परोस्, बाढी आओस्, त्यो स्थिर रहन्छ, किनकि परमेश्वरको वचनले जो बनिएको छ। याद गर्नुहोस्, मेरो छोराछोरीलाई बाहिर कहीँ जाँदाखेरि मान्छेले राम्रो देखोस् भन्ने मेरो इच्छा हुन्छ नि, जसकै हुन्छ नि हो। कुन चाहिँ बाबुआमा होला जसले चाहिँ मेरो छोराछोरी बाहिर जाँदाखेरि यो चाहिँ ट्याक्कै चोर जस्तै देखोस् भन्ने त कसैको हुँदैन नि, लुटा देखोस्, यसले फटा देखोस्, कसैको हुँदैन। सबैको मन के हुन्छ? छोराछोरी आदरणीय होस्, राम्रो होस्, अनि हाम्रो प्रार्थना पनि हुन्छ, हो कि होइन? तर त्यो सधैँ रहिरहनुको लागि वचनमा उनीहरूलाई हामीले बाँचेर देखाउनुपर्छ, अनि सिक्छ उसले, उनीहरूले जान्दछ। तब यो कुरोहरू एकदम ख्याल गर्नुहोस् प्रिय है। अन्तिममा म दुई तिनवटा पद पढ्छु अनि प्रार्थना गरौँ। मसँग सबैजनाले यूहन्ना 14 अध्यायको 15 पद हेर्नुहोस्। यूहन्ना 14 अध्यायको 15 पद, यो चाहिँ म पढ्ने मात्रै हो प्रिय हो। 14 अध्यायको 15 पद, जब प्रभु येशू संसारलाई छोडेर क्रुसमा मरेर त्यो पीडालाई भोगेर जब उहाँ जान लाग्नुभएको थियो, उहाँले चेलाहरूलाई अन्तिममा भन्नुभएको अति नै महत्त्वपूर्ण कुरा हो यो। तर आज हामी मण्डलीले भुलेका हुन्छौँ। यदि हाम्रो कानमा मात्रै वचन छ र कार्यमा छैन भने चाहिँ यो चाहिँ दुःखद लाग्दो कुरो। यो वचनले पनि तपाईँलाई घुँडा टेक्ने र पश्चाताप गरेर कार्यमा ल्याउँदैन। जुनमा तपाईँ कार्यमा हुनुहुन्न भने मेबी तपाईँ विश्वासी हुनुहुन्न, मेबी तपाईँ विश्वासी हुनुहुन्न, तपाईँलाई वास्ता बा प्रभुको लाग्दैन। नरक चाहिँ रेडी छ है। अब भन्दा नमिठो सुन्छ तर वास्तविक त्यही हो। सुन्नुहोस्, 14:15 भन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर। छोटो, मलाई प्रेम गर्छौ भने। कति ठाउँ त जसले प्रभुलाई प्रेम गर्छु भन्छ उसले उहाँको आज्ञा पालन गर्छ भनेर लेखेको छ। यानि कि कानमा मात्रै पर्ने होइन, तर कानमा परेर कार्यमा उतार्नु चाहिँ त्यो उहाँको लागि के रहेछ त यो पद अनुसार भन्दाखेरि प्रेम हो। उहाँलाई प्रभु प्रभु तपाईँ मेरो मालिक भन्दा प्रेम हुँदैन, त्यो चाहिँ आवाज हुन्छ, मायाको आवाज हो त्यो। तर त्यो जब कार्यमा उतारिन्छ तब चाहिँ त्यो साँचो प्रेमको रूप हुन्छ। जसले मलाई प्रेम गर्छ उसले मेरो आज्ञाहरू पालन गर्छ भन्ने कुराहरू उहाँले बताउँदै हुनुहुन्छ। त्यो भएर उहाँको वचनमा हामी जिउनु नै उहाँलाई प्रेम गर्नु हो। तब चाहिँ हामी बलियो रहन्छौँ। परमेश्वरलाई प्रेम गर्ने मानिसहरू बलियो हुन्छ जस्तै परिस्थितिमा पनि। किन? किनकि जसलाई हामी प्रेम गर्छौँ उसँग हाम्रो के हुन्छ? दुश्मनी हुन्छ, सम्बन्ध गाँसिएको हुन्छ। याद गर्नुहोस् यो कुरा। अन्तिम खण्ड पढौँ अनि प्रार्थना गरौँ। याकुबमा जानुहोस्, 1:22 देखि 25 सम्म। कतिजना उहिले उहिलेको पास्टर लिडर अगुवाहरूको लागि यो खण्ड साह्रै मनपर्ने खण्ड हो। त्यही भएर सायद पहिला पहिला मण्डलीहरू वचन र कार्यमा साह्रै बढेको थियो जस्तो लाग्छ मलाई। अहिले मण्डलीहरूमा यो त्यति सुनिँदैन।
आज सुनिदिउँ 1:22देखि 25सम्म यस्तो लेखिएको छ। तर तिमीहरू वचन पालना गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। धोकामा दिनु हो वचन सुन्नु। अब आज जति तपाईँ चर्चमा आउनुहुन्छ, वचन सुन्नुहुन्छ, गएर उल्टो गर्नुभयो भने बालुवामा घर बनायो भनेर सम्झिनुहोस्, चट्टानमा होइन। धोका दिनुभयो तपाईँले आफैलाई। किनकि यदि कसैले वचन सुन्छ तर पालना गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, अनि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ। कस्तो खालको मान्छे होला यो मान्छे, ठ्याक्क ऐनामा हेऱ्यो, बाटो लाग्यो, उसले बिर्सिन्छ ऊ कस्तो थियो। यसको मतलब यो हो, वचन सुन्ने मात्रै मान्छेले ऊ वास्तवमा को छ प्रभुसँगको सम्बन्धमा थाहा पाउँदैन भनेको। उसलाई लाग्छ म एकदम ठिक छु, धेरै बेठिक हुन्छ। उसले बिर्सिहाल्छ क्या म कस्तो छु प्रभुमा भनेर, वचन सुन्यो मात्रै भने। तर वचनलाई कार्यमा उतार्नु बढेपछि उसले थाहा पाउँछ कि म कहाँ कमजोरी छु, साँच्चै म कुन कुरामा मैले परिवर्तन हुनुपर्ने रहेछ, कहाँनिर मैले घमण्डलाई मार्नुपर्ने रहेछ, कहाँ मैले प्रेमलाई बढाउनु पर्ने रहेछ, कहाँ मैले क्षमालाई अझै बढाउनु पर्ने रहेछ, कहाँ म उदार चित्तको हुनुपर्ने रहेछ, कहाँनिर मैले कुन व्यवहारलाई बढाउनु पर्ने रहेछ, उसले अझै बुझ्दै जान्छ। खेलाडीले खेल खेल्दै गएपछि उसको कमजोरी देखेको जस्तो हो। कहिले खेल नखेलिकन गोली ग्राउन्डमा गयो भने त्यो मान्छे जोकर हुन्छ। त्यही भएर उसले बिर्सिहाल्छ ऊ कस्तो थियो। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर, यो वचनलाई जसले ध्यान दिएर हेर्छ, त्यसैमा लागिरहन्छ भने ऊ सुनेर बिर्सिहाल्ने होइन, तर त्यस कामलाई गर्ने मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा श्रापित हुन्छ भनेको छैन। ध्यान दिनुहोस्, आशिषित हुनेछ। परमेश्वरमा आशिषित हुनु चाहनुहुन्छ भने वचन सुन्ने, बोलीमा वचन, व्यवहारमा त्यही वचन, कानमा त्यो वचन, कार्यमा त्यही वचन होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद दिन्छौँ तपाईँको वचन, तपाईँको मुक्ति उद्धारको लागि। संसारको जीवन बाँचेको बेलामा, तपाईँलाई इन्कार गरिएको बेलामा तपाईँले आफ्नो प्रेम प्रकट गर्नुभयो र हामीलाई बचाउनुभयो। तपाईँको वचनले हामीलाई चट्टानमाथि बसालिने घरहरू जीवन बनाउने मौका दिनुभयो। प्रभु धन्यवाद दिन्छौँ। यो मण्डलीमा युथ भाइ बहिनीहरूमा एउटा बल जोस जो छ, तर उनीहरूको कार्यहरू, बोलीहरू तपाईँको वचनमा हुर्किएको छ भने प्रार्थना गर्दछु। उनीहरूले जे योजना गरिराखेको छ, जे बोलिराखेका छन्, जुन वचन सुन्छन् त्यो कार्यमा उतारिएको छ भने प्रार्थना गर्छौँ। तपाईँ प्रभुको निम्ति एउटा चट्टानमा बसालिएको घरका जस्तो बलियो र पक्का हुन्छ, त्यस्तै तपाईँको निम्ति यो जवानहरू, मण्डलीका व्यक्तिहरू बढ्न सकेको छ भने प्रार्थना गर्दछु। मेरो जीवनमा प्रभु मैले कतिचोटि तपाईँको वचन सुनेको छु, बुझेको छु, कार्यमा छैन। प्रभु मलाई क्षमा गर्नुहोस्। तर मुखले क्षमा माग्ने अनि कार्यमा नगर्ने कमजोरी त्यो मानिस होइन, तर बलियो र तन्दुरुस्त भएर म बढ्न चाहन्छु। हाम्रो मण्डलीलाई यो नयाँ वर्षमा यो कामहरू गर्दै जाँदा, प्रार्थना गर्दै जाँदा यो आजको वचनलाई सुन्ने र याद गर्ने क्षमता शक्ति दिनुहोस्। किनकि जो तपाईँको वचनमा जिउँछ ऊ सधैँ बलियो र स्थिर रहन्छ, ऊ जिराख्छ। त्यसै कारण प्रभु तपाईँको यो सत्यतालाई सुनेका छौँ। यहुदीहरू जस्तो बोल्ने एउटा, गर्ने अर्को, सुन्ने तर कार्य अर्को, मोशाको व्यवस्था पाए आफ्नै व्यवस्था लेख्ने, त्यस्तो होइन प्रभु। संसारले आज तपाईँको वचन पाएको छ, आफ्नै बाइबल लेखिराखेका छन्, आफ्नै तौर तरिकाले येशू प्रभुलाई प्रचार गरिरहेका छन्, त्यस्तो होइन प्रभु। तर तपाईँ जस्तो हुनुहुन्छ, तपाईँको वचन, तपाईँको इच्छा जे छ त्यसलाई हाम्रो बोली र व्यवहारमा, हाम्रो हृदयमा र हाम्रो कार्यहरूमा हामी राख्न चाहन्छौँ। हामीलाई मद्दत गर्नुहोस् पवित्र आत्मा भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद। मैले वचन बोल्नुमा, बाँड्नुमा गल्ती गरेँ भने प्रभु मलाई क्षमा गर्नुहोस्। तर अयुब जस्तै जीवन तपाईँको निम्ति शक्तिशाली रूपमा, गवाहीको रूपमा, पावल जस्तै जीवन हामी जिउन सकौँ। त्यसको निम्ति जो दिनुभएको वचन छ, भजन सङ्ग्रह 1 अध्याय अनुसार दिनरात त्यसमा ध्यान दिएर हामी गर्न सकौँ। पवित्र आत्मा हामीलाई सहायता गुहार गर्नुहोस् भन्दै रहल सङ्गति तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह सबैलाई।